रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। प्रक्रिया पूरा नगरी गैर नेपाली व्यक्तिलाई नागरिकताको प्रमाणपत्र दिन नमिल्ने ठहर। एमालेबाट निर्वाचित कर्णाली प्रदेशसभा सदस्यको पुनर्बहाली। प्रधानमन्त्री ओली नेतृत्वको मन्त्रीमण्डललाई पूर्णता, खगराज अधिकारीलाई गृह र नयनकला थापालाई सञ्चार मन्त्रालयको जिम्मेवारी। केन्द्रको भद्रगोल राजनीतिका कारण प्रदेश सरकार अस्थिर। कोभिड-19 नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन लगायतका पुरानै कार्यक्रमलाई निरन्तरता दिँदै विभिन्न प्रदेश सरकारद्वारा वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक। एक आवासीय भवन भत्किँदा भारतको मुम्बईमा 8 बालबालिका सहित कम्तीमा 11 जनाको मृत्यु। र रुसकी पाब्लोचेन्कोभा फ्रेन्च ओपन टेनिसमा महिला एकलतर्फको फाइनलमा सेमिफाइनलमा स्लोभानियाकी जिन्दासेक सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सुरज। समाचार अब विस्तारमा।
अध्यादेशबाट सरकारले हालै ल्याएको नागरिकता सम्बन्धी अध्यादेश कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको संवैधानिक इजलासले अध्यादेश कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। कानून बनाउने संसदको अधिकार क्षेत्र रहेकोमा त्यसलाई मिचेर अत्यावश्यक कामको रूपमा अध्यादेश जारी हुन नसक्ने भन्दै सर्वोच्च अदालतले अध्यादेशलाई यथास्थितिमा राख्न आदेश दिएको हो। आदेशमा भनेको छ, नागरिकता दिने सम्बन्धमा नीतिगत व्यवस्था गर्ने विषय महत्त्वपूर्ण र संवेदनशील कुरा हो। वास्तविक नेपाली नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु नै पर्दछ भने गैर नेपालीलाई कानून बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन सकिँदैन। गैर नेपाली व्यक्तिलाई नेपाली नागरिकताको प्रमाणपत्र दिन मिल्दैन। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको भोलिपल्ट गत जेठ 9 गते प्रधानमन्त्रीको सिफारिसमा अध्यादेश जारी गर्नुभएको थियो।
सर्वोच्च अदालतले नेकपा एमालेबाट निर्वाचित कर्णाली प्रदेशसभा सदस्यको पुनर्बहाली गरेको छ। पार्टी व्हिप विपरीत मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिने एमालेका 4 जना सांसदको पद सर्वोच्चको आजको आदेशले पुनर्बहाली भएको हो। एमालेको माधव कुमार नेपाल पक्षका कर्णाली प्रदेशसभा सदस्य प्रकाश ज्वाला, कुर्मराज शाही, अम्बर बहादुर थापा र नन्दसिंह बुढाको पद सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले पुनर्बहाली गरेको हो। एमालेको केन्द्रीय समितिको निर्णयमा नभई महाधिवेशन आयोजक समितिको निर्णयका आधारमा स्पष्टीकरण नमागिएको र महाधिवेशन आयोजक कमिटी कारबाहीका लागि आधिकारिक नभएको आदेशमा लेखिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डललाई पूर्णता दिनुभएको छ। दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्दै आज उहाँले संवैधानिक व्यवस्था अनुसार बढीमा 25 सदस्यीय मन्त्रीमण्डल बनाउनु भएको हो। यो सँगै वर्तमान सरकारमा प्रधानमन्त्री ओली 3 जना उपप्रधानमन्त्री, 18 जना मन्त्री र 3 जना राज्यमन्त्री छन्। गत वैशाख 31 गते प्रधानमन्त्रीमा पुनर्नियुक्ति भएका प्रधानमन्त्री ओलीले लगत्तै एमालेका पुरानै मन्त्रीहरूलाई निरन्तरता दिँदै मन्त्रीमण्डल गठन गर्नुभएको थियो। जेठ 21 गते जनता समाजवादी पार्टी जसपाबाट 8 मन्त्री र 2 राज्यमन्त्री सहित मन्त्री परिषद पुनर्गठन गरेका प्रधानमन्त्री ओलीले आज 8 जना थपेर पूर्णता दिनुभएको हो। आज थपेका मन्त्रीहरूले अपराह्न शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खगराज अधिकारीलाई गृह, नयनकला थापालाई सञ्चार तथा सूचना प्रविधि, राजकिशोर यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति, नारद मुनि राणालाई वन तथा वातावरण, ज्वालाकुमारी शाहलाई कृषि तथा पशुपन्छी विकास, गणेश पहाडीलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन, मोहन बानियालाई बिना विभागीय र आशा कुमारी विकलाई वन तथा राज्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। संचार मन्त्रीमा नियुक्त थापा पूर्व गृहमन्त्री रामबहादुर थापा पत्नी हुनुहुन्छ। यो सँगै मन्त्रीमण्डलमा एमालेबाट 14 र जसपाबाट 11 जना सहभागी भएका छन्।
गण्डकी प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभामा विश्वासको मत लिन असफल हुनुभएको हो। मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि प्रदेशसभाको आजको बैठकमा प्रस्तावको पक्षमा 27 मत खसेको थियो भने विपक्षमा 30 मत खसेको थियो। प्रदेशसभाको आजको बैठकमा सत्तारूढ एमालेका प्रदेशसभा सदस्य एवं युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ भने उपस्थित भएनन्। यस्तै राष्ट्रिय जनमोर्चाका कृष्ण थापा तटस्थ बसेका थिए।
60 सदस्य रहेको प्रदेशसभामा मुख्यमन्त्रीलाई 31 मत प्राप्त भए पनि 27 जनाले मात्रै पक्षमा मतदान गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा एमालेका 27, नेपाली काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 3, जसपाका 2 र 1 जना स्वतन्त्र सांसद छन्। प्रदेश सरकार विरुद्ध गठबन्धन गरेका काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र जसपाले विपक्षमा मतदान गरेका थिए। मुख्यमन्त्रीले विश्वासको मत लिन नसकेपछि विपक्षी गठबन्धनबाट सरकार बन्नेछ। विपक्षी गठबन्धनले कंग्रेसका कृष्णचन्द्र पोखरेल नेपालीलाई मुख्यमन्त्रीका रूपमा अघि सार्दै आएका छन्। प्रदेशसभाको अर्को बैठक भोलि 11 बजेका लागि बोलाइएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पुस 5 को प्रतिनिधि सभा विघटनपछि संघमा विपक्षीलाई दाउपेच र तिकडम गरेर पछाडि पारिरहेका प्रधानमन्त्री केपी शर्मा ओली शैली प्रदेशमा प्रष्टै देखिन्छ। शक्ति सञ्चय गर्न ओलीले संघमा जे जे हरकत गरे तिनै हरकत प्रदेशमा समेत देखिन्छ। यद्यपि प्रदेशहरू प्रदेशसभा भङ्ग गरेर चुनावको मिति भने घोषणा गरेका छैनन्। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र उनको समूहलाई विपक्षी गठबन्धनले घेराबन्दीमा पारेका छन्। केन्द्रमा ओली विरुद्धका कदममा सफलता पाउन नसके पनि विपक्षी गठबन्धन प्रदेशमा बलियो देखिन्छ।
गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 27 मत परेको र उक्त संख्या प्रदेश सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले माननीय मुख्यमन्त्री श्री पृथ्वी सुब्बा गुरुङले आफूलाई प्रदेश सभाको विश्वास दियोस् भनी राख्नु भएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रदेश सभाबाट विश्वासको मत पाउन सकेनन्। 31 मत आवश्यक पर्नेमा प्रदेश सभामा गुरुङको पक्षमा 27 र विपक्षमा 30 मत खस्यो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले भने मंगलबार विश्वासको मत लिए, जहाँ उनको सरकार जोगाउन एमालेकै माधव कुमार नेपाल खेमा निर्णायक बन्यो। त्यही कारण सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री त्रिलोचन भट्टलाई सत्ताबाट हटाउने ओलीको प्रयास विफल भयो। संसद र संविधानका धारा छलेर जसरी हुन्छ सत्तामा टिकिरहने रणनीतिमा लागेका लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले पनि केपी शर्मा ओलीकै सिको गरेका छन्। दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका शङ्कर पोखरेलले विश्वासको मत अझै लिएका छैनन्। लुम्बिनी प्रदेशमा पनि एमालेकै माधव कुमार नेपाल समूह सहित विपक्षीहरू सरकार विरुद्ध एक ठाउँमा उभिएका छन्। माओवादी केन्द्रका तर्फबाट लुम्बिनी प्रदेशसभा सदस्य सुदर्शन बराल।
शङ्कर पोखरेल मुख्यमन्त्रीजी चाहिँ अल्पमतमा हुनुहुन्छ, त्यस कारणले छिटोभन्दा छिटो उहाँले चाहिँ विश्वास मत लिनुपर्ने हुन्छ र त्यतिखेर चाहिँ हामीले उहाँलाई चाहिँ असफल बनाउँछौँ र हामीले तत्काल नयाँ सरकार निर्माणको प्रक्रिया अगाडि बढाउनेछौँ।
प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउतले एमाले ओली समूह निकट जसपाको महन्त ठाकुर पक्षलाई हटाएर कंग्रेस र माओवादी सहितको गठबन्धन सरकार बनाएका छन्। प्रदेश 2 सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र शाह।
सरकारमै आउने कुरामा चाहिँ अहिले त्यो छलफल हामी अगाडि बढाएका छैनौँ माधव नेपाल ढकाल समूहसँग। तर अहिले चाहिँ हाम्रो खास गरी माओवादीका साथीहरूसँग वार्ता निरन्तर भइरहेको छ र हुन सक्छ आज भोलिसम्म उहाँहरू पनि सरकारमा सामेल हुनुहुन्छ।
कर्णाली प्रदेशमा पनि विपक्षीको एकताकै कारण सरकार ढाल्ने ओली पक्षको प्रयास असफल भएको थियो। ओली पक्षले नेतृत्व गरेको बागमती र प्रदेश 1 को सरकार मात्र अहिलेसम्म सुरक्षित छ। तर विपक्षी गठबन्धनले अन्य प्रदेशमा बढाएको घेराबन्दीले ओली समूह प्रदेश 1 र बागमती प्रदेशमा सुरक्षित छैनन् भन्ने प्रश्न हुन्छ। बागमती र प्रदेश 1 मा नेपाल समूह ओलीभन्दा कम संख्यामा रहे पनि उपस्थिति चाहिँ कमजोर छैन। यही दुईवटा प्रदेशमा माधव पक्षले विपक्षी गठबन्धनसँग मिल्दा सरकारमा दाबी गर्न सक्ने स्थिति छ। कंग्रेसका तर्फबाट प्रदेश 1 का सदस्य केदार कार्की।
हामी यहाँका विपक्षी दलहरू एकमत छौँ। सरकारको गैर जिम्मेवारीपनप्रति हामी दृढ निश्चय भएर लडिरहेका छौँ। तर सत्ता साझेदारीको कुरामा नेकपा एमालेसँग एकल बहुमत भएकोले गर्दा उहाँहरूको पोजिसनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसलाई हामीले अहिले नै के भन्छ यसै गर्छौँ भनिहालेका छैनौँ। माधव नेपालको भर्सन कुर्ने भन्दा पनि कतिपय कुरा चाहिँ म्याच्योर्ड भएर नै निर्णय गर्नुपर्छ भन्ने पनि हामीलाई लागेको हो।
7वटा प्रदेश सभाको कुल सदस्य संख्या 550 मध्ये हाल बहाल रहेका प्रदेश सांसदको संख्या 535 छ। यसमध्ये एमालेका कुल सांसद 244 जना छन्। तीमध्ये 161 जना ओलीतिर छन् भने 73 जना माधव कुमार नेपाल समूहतिर छन्। रिक्त 15 स्थानमा उपनिर्वाचन गर्नुपर्ने अवस्था छ। प्रदेशहरूमा ओली पक्षलाई कमजोर बनाउन एमालेकै असन्तुष्ट समूहले विपक्षी गठबन्धनलाई काँध हालेको हो। नेपाल समूहका प्रदेश एक सभा सदस्य राजेन्द्र राई ढिलो चाँडो वैकल्पिक सरकार गठन हुने बताउँछन्।
तपाईहरु अब ढिलो चाँडो चाहिँ अविश्वासको प्रस्ताव
हो, पार्टीको यथावस्थामा हामी सरकार परिवर्तनको मुडमा छौँ।
संघीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द आचार्य हार्ने डरले वा पद गुम्ने डरले विश्वासको मत लिन डराउन नहुने बताउँछन्। यसले त राजनीतिमा आचरण र नैतिकताको ठूलो प्रश्न उब्जाएको उनी बताउँछन्।
नैतिक र राजनीतिक रूपमा चाहिँ विश्वासको मत लिनु भनेको र एकदम राम्रो उपयुक्त आदर्श चाहिँ संवैधानिक व्यवस्था या चाहिँ संसदीय व्यवस्थाको चाहिँ मर्मलाई आत्मसात गरेको मानिन्छ।
केन्द्रमा एमाले भित्रको विवाद कायम छ, जसको प्रत्यक्ष मारमा प्रतिनिधि सभा मात्र होइन सातैवटा प्रदेश परेका छन्। फलस्वरूप संविधान विपरीत मन्त्रालय फुटाएर 11वटासम्म पुर्याइएका छन्। कतिपय प्रदेशमा त सांसदहरूले दलको निर्देशन नै अवज्ञा गर्दै फ्लोर क्रस गरेका छन्। काठमाडौँमा देखिएको स्वार्थपूर्ण राजनीतिको कालो बादल सातै प्रदेशमा छाउँदा ढुक्कले चलिरहेका प्रदेशहरू त्रसित देखिन्छन्। डगमगाएको राष्ट्रिय राजनीतिमा जनताको प्रश्न छ, 5 वर्षका लागि भोट खसालेको के अर्थ भयो र? रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रदेश 1 सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश सभाको आजको बैठकमा प्रदेश प्रमुख सोमनाथ अधिकारीले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा जनस्वास्थ्य, अस्पताल, स्वास्थ्य केन्द्र, सरसफाई र पोषणसँग सम्बन्धित कार्य प्रदेश सरकारको मुख्य प्राथमिकतामा रहेको उल्लेख छ। प्रदेश मातहतका सबै अस्पतालको गुरु योजना तयार गरी अक्सिजन प्लान्ट, सघन उपचार कक्ष निर्माण, विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मी, आवश्यक औजार तथा यन्त्र, उपकरण र भौतिक पूर्वाधारको व्यवस्था गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। पूर्वाञ्चल आयुर्वेद चिकित्सालयलाई प्रादेशिक अस्पतालको रूपमा विकास गरी सेवा विस्तार गरिने, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तथा औषधालयलाई क्रमिक रूपमा आयुर्वेद अस्पतालमा स्तर उन्नति गरिने नीति लिइएको छ।
त्यस्तै प्रदेश 2 सरकारले कोभिड महामारी नियन्त्रण, स्वास्थ्य, कृषि, पर्यटन, रोजगार, शिक्षा र सिँचाइलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम सार्वजनिक गर्दै प्रदेश प्रमुख डाक्टर राजेश झाले प्रदेश सांसद निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई यथावत राखिएको जानकारी दिनुभयो। कार्यक्रममा पुरानै अभियान बेटी पढाओ बेटी बचाओ, जहाँ सडक त्यही विकास लगायतको अभियानलाई प्रदेश सरकारले निरन्तरता दिएको छ। कोभिडको जोखिम कम गर्न जनकपुरस्थित मणिपाल अस्पतालको निर्माणाधीन अस्पताललाई कोभिड अस्पताल बनाउने, स्वास्थ्यकर्मीको दरबन्दी थप्ने, कोभिड महामारी नियन्त्रण गर्न संरचना निर्माण गरी कोरोनाको मात्रै अस्पताल छुट्याउने नीति सरकारले लिएको छ। चुरे संरक्षणमा विशेष सहयोगको घोषणा गर्दै स्थानीय तह संघीय सरकारसँग समन्वय गरी चुरे संरक्षण गर्ने नीति सरकारले लिएको छ। कृषि व्यवसाय प्रवर्धन गर्न मूल्य निर्धारणमा कृषकको मुख्य भूमिका, कृषि बीमा, कृषि सडक, कृषि विद्युतीकरण र कृषि सिँचाइलाई सरकारले प्राथमिकतामा राखेको छ।
बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 को वार्षिक नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले प्रदेश सभाको बैठकमा अधिकांश पुराना नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै कोभिड-19 को संक्रमण नियन्त्रण, रोकथाम र उपचार गरी नागरिकको जीवनलाई सहज बनाउँदै अर्थतन्त्रलाई पुनरुत्थान गर्नेमा जोड दिएका छन्।
त्यस्तै स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकता दिँदै सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले नीति कार्यक्रम प्रस्तुत गर्दै कोरोना भाइरसको महामारी नियन्त्रण र व्यवस्थापनमा केन्द्रित हुन आगामी आर्थिक वर्षको पहिलो प्राथमिकता भएको बताउनुभयो। आगामी आर्थिक वर्षमा हरेक क्षेत्रमा प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन गर्ने नीति तथा कार्यक्रममा ल्याइएको उहाँले बताउनुभयो। नीति तथा कार्यक्रममा कोरोना संक्रमितको उपचार र महामारी नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधारको निर्माण, औषधि, उपकरण र जनशक्ति व्यवस्थापनमा प्राथमिकता दिइने उल्लेख छ। प्रदेशभित्रका अस्पतालको स्तर उन्नति एवं स्वास्थ्यकर्मीका लागि प्रोत्साहन कार्यक्रम समेत सञ्चालन गरेको प्रदेश सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रम समग्रमा कोरोना महामारीमै केन्द्रित भए पनि कृषि, शिक्षा, पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन लगायतका क्षेत्रमा भने अधिकांश कार्यक्रम दोहोरिएका छन्।
नेपालमा पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 5293 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 5,15,591 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9,901 PCR परीक्षण गर्दा 2,874 र 5,337 एन्टिजेन परीक्षण गर्दा 875 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार हाल संस्थागत आइसोलेसनमा 5,680, आइसियुमा 1,261 र भेन्टिलेटरमा 382 जनाको उपचार भइरहेको छ। संक्रमणबाट पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8,238 पुगेको मन्त्रालयले जनाएको छ।
गुण्डागर्दी पृष्ठभूमिका नेपाली कंग्रेसका नेता गणेश लामालाई कास्की प्रहरीले पक्राउ गरेको छ। कास्की प्रहरी प्रमुख एसपी जीवन कुमार श्रेष्ठले सोधपुछका लागि लामालाई नियन्त्रणमा लिएको बताउनुभयो। लामासहित अन्य दुईजना पनि पक्राउ परेका छन्। एसपी श्रेष्ठले भन्नुभयो, लामामाथि सोधपुछ भइरहेको छ। निषेधाज्ञाको समयमा उनी कसरी, किन र केका लागि पोखरा आए भन्ने बारे खुलेपछि बताउला।
बंगालको खाडी आसपासका क्षेत्रमा विकसित हुने क्रममा रहेकाले नेपालको पूर्वी भूभागबाट केही दिनमा मनसुनको आगमन हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज एक बुलेटिन प्रकाशित गर्दै पछिल्लो समय विकसित मौसम प्रणालीका कारण यो वर्ष पनि गत वर्षकै समयमा मनसुन सुरु हुने उल्लेख गरेको छ। मौसमविद गंगा नगरकोटीका अनुसार गत वर्ष जेठ 30 गते मौसम आगमन भएको थियो। सामान्यतया 10 वर्ष यता जुन 10मा मनसुन भित्रिएर सेप्टेम्बर 23मा बाहिरिन्थ्यो, तर यस वर्ष भने जुन 13 अर्थात् आगामी आइतबार मनसुन भित्रने र अक्टोबर 2मा बाहिरिने महाशाखाले जनाएको छ।
झापा बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई अवैध रूपमा सम्बन्धन दिन लागि विरोधमा प्रदर्शन गर्ने सोलिडारिटी फर डाक्टर केसी अलायन्सका 6 जनालाई प्रहरीले काठमाडौँमा पक्राउ गरेको छ। माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका अलायन्सका अभियन्ता छुरिङ तामाङ, सचिन तिमिल्सिना, लोकेश कुवर, चेतन बुढाथोकी, साजन तामाङ र शशि विक्रम कार्की पक्राउ परेका हुन्। यसैबीच सरकारले बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने निर्णय गराउन खोजेको भन्दै डाक्टर केसीले विरोध जनाएका छन्। डाक्टर केसीले आज विज्ञप्ति जारी गर्दै चिकित्सा शिक्षा आयोगको जबरजस्ती बैठक राखेर बीएनसीलाई सम्बन्धन दिने निर्णय गराउन आयोगका सदस्यलाई बाध्य पार्न खोजेको भन्दै विरोध जनाएका हुन्। उनले प्रधानमन्त्री ओलीको यस किसिमको गतिविधिको शासन विरुद्ध अक्षम्य अपराध हुने डाक्टर केसीको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कारोबारको अन्तिम दिन आज धितोपत्र बजारमा सामान्य अङ्कले गिरावट आएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 1.8 अङ्कले घटेर 2944.78 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा झण्डै 1 करोड रुपैयाँले कमी आएको छ। हिजो 13.56 अङ्कले घटेको नेप्सेमा 16 अर्ब 99 करोड 70 लाख रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 220 कम्पनीका 1,55,690 कारोबारबाट 3,06,06,644 किता सेयर किनबेच भए, जस अन्तर्गत 16 अर्ब 10 करोड 4 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका कुल 13 मध्ये 7वटा उपसमूहको सूचक उकालो ओह्रालो लागेको छ। सबैभन्दा बढी जीवन बीमा उपसमूहको सूचक 1.44%ले घटेको छ। नेप्सेमा आज कारोबारमा आएका 13वटा कम्पनीको सेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको मुम्बईमा एक आवासीय भवन भत्किँदा 8 बालबालिका सहित कम्तीमा 11 जनाको मृत्यु भएको छ। मुम्बईको मलादमा भएको सो घटनामा अन्य केही फसेको हुन सक्ने आशंका उद्धार कार्यमा जारी छ। मुम्बईमा गैराती आएको भारी वर्षाका कारण सो भवन भत्किएको महाराष्ट्रका मन्त्रीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यद्यपि थप छानबिनका लागि थप निर्देशन दिएको छ। भारतमा मनसुनको समयमा भवनहरू भत्किन असामान्य रहेको अधिकारीहरूको भनाइ छ। भारी वर्षाका बीचमा मलादमा भएको सो घटनापछि आसपासका जीर्ण भवनहरू खाली गराइएको छ। अन्य क्षेत्रका भवनहरू पनि जोखिमयुक्त रहेको भन्दै स्थानीय प्रशासनले सतर्कता जारी गरेको छ।
अब खेल समाचार। रुसकी अनास्तासिया पाभ्लुचेन्कोभा महिला एकल तर्फ फ्रेन्च ओपन टेनिसको फाइनलमा प्रवेश गरेकी छन्। आज भएको पहिलो सेमिफाइनलमा स्लोभेनियाकी तमारा जिन्दानसेकलाई 7-5, 6-3ले पराजित गर्दै 31औं वरीयताकी पाब्लुचेन्कोभा पहिलो पटक ग्रान्डस्लाम ओपन टेनिसको फाइनलमा प्रवेश गरेकी हुन्। अर्को सेमिफाइनलमा ग्रिसकी मारिया सकारी र चेक रिपब्लिककी बार्बरा रेसिकोभाबीच खेल हुनेछ। 17औं वरीयताकी सकारी डिफेन्डिङ च्याम्पियन पोल्यान्डकी इगा स्वातेकलाई र बार्बोरा अमेरिकी कोको गौफलाई पराजित गर्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। महिला एकलतर्फको फाइनल भने पर्सि शनिबार हुनेछ। पुरुष एकलतर्फको सेमिफाइनलमा शीर्ष वरीयताका नोभाक जोकोभिच र तेस्रो वरीयताका राफेल नाडाल बीच खेल हुनेछ। अर्को सेमिफाइनलमा ग्रिसका स्टेफन सित्सिपास र जर्मनीका अलेक्जेन्डर भेरेभ बीच खेल हुनेछ। पुरुष एकलतर्फको सेमिफाइनलमा खेल भोलि र फाइनल खेल आइतबार हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।